कम्युनिस्ट पार्टीको पनि एउटा बेला हुन्छ। 21औं शताब्दीमा यो घर्किसकेको अवस्था हो र 21 शताब्दीमा चाहिँ नेपालमा किन यसरी चाहिँ कम्युनिस्ट बढिरहेको छ भनेर चाहिँ हामीले पनि प्रश्न गर्थ्यौँ कि हिजोको दिनहरूमा। तर प्रश्न अब चाहिँ गर्न जरुरी भएन, किन भन्दाखेरि अब 21औं सदीको जुन च्यालेन्जेसहरू छ त्यो च्यालेन्जेसहरूलाई चाहिँ एमाले चाहिँ एकोमोडेट, एड्याप्ट गर्दै अर्थात् त्यो च्यालेन्जहरूलाई स्वीकार गर्दै त्योसँग चाहिँ लड्ने चाहिँ एउटा प्रतिस्पर्धी हुँदै जानुको सट्टामा चाहिँ एमाले चाहिँ के गर्यो त भन्दाखेरि चाहिँ नेतृत्वको चाहिँ एउटा दासको रूपमा चाहिँ आफूलाई परिणत गर्नतिर जाँदै गर्दाखेरिमा वास्तवमा चाहिँ एमाले शक्तिका हिसाबले आज पनि चाहिँ दोस्रो ठुलो राजनीतिक दल हो, तर सामर्थ्यका हिसाबले चाहिँ र सत्ताका हिसाबले एमाले चाहिँ कहिले पनि संस्थापन हुन सकिरहेको स्थिति चाहिँ होइन।
ओलीले पनि गर्न सकेन त्यो।
ओलीले पनि, ओली कहिले गर्न सके त? ओलीको चाहिँ विस्थापन कसरी भएको छ? तपाईँले सहज विस्थापन देख्नु भएको छ, छैन नि त। उनी प्राइम मिनिस्टर हुँदै गर्दाखेरिमा एकपटक विश्वासको मतले फाल्नु परेको, अविश्वासको प्रस्तावले फाल्नु परेको छ, पुष्पकमल दाहाल प्रचण्ड आफ्नै सरकारका विरुद्धमा अविश्वास प्रस्ताव ल्याएर फाल्नु परेको छ, अर्को पटक अदालतले फाल्नु परेको छ, त्यसपछि अहिले जेनजीले फालिदिएको छ।